सम्पूर्ण नमस्कार। दोधारा चाँदनी खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज हामी दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 मा रहेको श्री भैरव आधारभूत विद्यालयमा आज हामी रिपोर्टिङ गर्न गइरहेका छौँ र त्यो स्कुलमा प्रवेश गर्नुभन्दा पहिला हामी गेटमा ठ्याक्कै एउटा दृश्य देख्यौँ। यहाँ लेखेको, अभिभावकज्यू नमस्कार, कहाँ जाँदै हुनुहुन्छ? एकपटक विद्यालयमा प्रवेश गरी आफ्ना छोराछोरीको पढाइबारे छलफल गरौँ कि भन्ने दृश्य हामी देख्यौँ। हामी गेट खोलेर चाहिँ स्कुलमा प्रवेश गर्न गइरहेका छौँ। ओ कुण्डी लागेछ र हामीले गेट चाहिँ यो खोल्दाखेरि चाहिँ गेट लगाएको अवस्था देख्यौँ र एकचोटि हामी आवाज गर्छौँ, कोही हुनुहुन्छ कि? चाहिँ यो गेटदेखि हामी चाहिँ गेटमा ताला उता बाहिरबाट चाहिँ लक गरेको अवस्था देख्यौँ। हामीले चाहिँ बोलाउँदैछौँ टिचरहरूलाई, कोही हुनुहुन्छ कि? ओ सर नमस्कार, मालिक के छ? आरामै हुनुहुन्छ? के छ? सर्वप्रथम पहिला चाहिँ हामी यहाँका प्रधानाध्यापकको अनुमति लगेर चाहिँ हामी क्लासमा प्रवेश गर्छौँ। हामी प्रधानाध्यापकको कार्यकक्षामा। सर नमस्कार सर, म भित्र आउन सक्छु सर? ल, हामी आज यो भैरव आधारभूत विद्यालयमा सर सानो रिपोर्टिङ गर्न आएका थियौँ। हजुरको अनुमति लाग्नुपर्ने हुन्छ पहिला रिपोर्टिङ गर्दा, होइन? हामी के कक्षा कोठामा गएर रिपोर्टिङ गर्न सक्छौँ सर? हजुरको अनुमति लगेँ मैले। हजुर है, ल एकछिन पछि।
विद्यार्थी सङ्ख्या के के यस्तै बारेमा त हो।
ओहो एकदम एकदम हो, एकछिन पछि हामी रिपोर्टिङ गरिसकेपछि हजुरसँग सानो छलफल गर्छौँ है। हस्, thank you sir. Madam नमस्कार। नमस्कार नमस्कार, के आउन सक्छु म्याडम म? ल, हामी अहिले दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 श्री भैरव आधारभूत विद्यालयको बाल शिक्षा होइन सर म्याडम, मेरो बाल शिक्षाको कार्यकक्षामा चाहिँ हामी यहाँ नानी बाबुहरूसँग छलफल अथवा यहाँ कक्षा म्यामसँग मैले हामीसँग सानो कुरा, म्याम कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम कमला भण्डारी खड्का। मेरो घर चाहिँ दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 8 सुन्दरनगरमा हो।
अहिले जुन यो भैरव परावी विद्यालयमा हजुरको बाल शिक्षामा कति विद्यार्थी सङ्ख्या रहेको छन् म्याडम?
अहिले त सर यो आन्दोलनले गर्दा विद्यार्थी सङ्ख्या कम नै छ। एडमिसनमा चाहिँ 8 जना भएको छन् अनि आउने रेगुलर चाहिँ 4-5 जना मात्र छन्।
ए, यो कक्षा कोठामा कति कतिजना चाहिँ एक साथमा पढाइ भएको छ?
यो क्लासमा चाहिँ अहिले त सरहरू उता क्लासमा अफिसमा जानुभयो होला। यिनीहरू चाहिँ खेलाउन देखेर अरू क्लासको बच्चाहरू आउँछन्। यहाँ चाहिँ अहिले 3 जना मात्र छन्। मेरो बच्चा चाहिँ एउटा 5 क्लासमा बच्चा चाहिँ त्यो एउटा लास्टै घबराउने डराउने हुन्छ, मसँग चाहिँ बस्न मान्दैन, त्यसले रुन्छ भर्खरै नयाँ हुनाले, त्यही भएर उसको दिदीसँगै छ ऊ। आज 4 जना बच्चाहरू आएछन्, 3 जना यिनीहरू छन्, एउटा उहाँ छ बाबु।
अनि जुन अहिले क्लासमा देखिएका बाबुहरू बाल शिक्षाका सबै हुन् कि कक्षा 1, 2, 3 का पनि छन्?
1 2 3 का पनि छन्, 2 का छन्, 1 का छन्, अनि 3टा मात्र बाल विकासका छन् एउटा। अनि
अच्छा, यसमा कक्षा बाल शिक्षा 1, 2 का विद्यार्थीहरू जम्मा छन् यहाँ 9 जना।
अहिले खेलिरहेछन्। हजुर, खेलिरहेछन् यिनीहरू। खेल्नको लागि सरहरू अफिसमा जाने बित्तिकै अब जसरी पिरियड चेन्ज हुन्छ नि त, त्यति बेला पुस्तकै दौडेर आइहाल्छन्, म्याडम खेल्न आऊ भन्छन्। अब नाइ भन्न सकिँदैन सर, त्यही भएर चाहिँ खेल्न आइहाल्छन् तिनीहरू।
हस् म्याडम, धन्यवाद। हस्, हामी फेरि बाल शिक्षापछि कक्षा 1 र 2 का कक्षा कोठामा चाहिँ प्रवेश भयौँ। र बाबु यो कति क्लास हो बाबु? यो 2 क्लास हो? सबै 2 क्लासमा पढ्छौ? को कतिमा पढ्छ? तिमी 4मा, अरू 4मा हात उठाऊ।
पहिला रोक, पहिला तल गर। चारवाला हात उठाऊ। चारमा 3 जना, चारमा चाहिँ 3 जना छन् भने दुईमा ल तल गर हात, हात तल। ल दुईमा कतिजना? 2 जना। दुईमा चाहिँ 4 जना। र अर्को ल हात तल गर। अब तिनमा 3 जना। ल हस्, धन्यवाद सर। नमस्कार सर, हामी आउन सक्छौँ सर? ए यो कक्षा कोटा कति सर? कक्षा 5 होइन? कक्षा 5मा अहिले जम्मा विद्यार्थी कति छन् सर?
यसमा 6 जना, 7 जना, 7जना, 7जना।
7 जना। कक्षा 5मा चाहिँ 7 जना विद्यार्थी रहेको हाम्रा शिक्षकसँग हामीले जानकारी लग्यौँ र पढाइ हुँदैछ यहाँ। ल हस् सर, अनुमति लग्यौँ सर। नमस्कार सर, अनुमति आयो सर, आउन सक्छु म? ल हस्। कक्षा कोटा सर कति?
कक्षा 4।
कक्षा 4। कक्षा 4मा जम्मा विद्यार्थी कति सर?
हाम्रो जम्मा विद्यार्थी 8 जना छन्।
8 जनामा अहिले चाहिँ हामी देखिरहेका छौँ जम्मा 5 जना देखिरहेका छौँ। अरू विद्यार्थी सर?
हजुर, अरू विद्यार्थी हामीले यस्तो गरेका छौँ कि यो अलिक कमजोर खालकोलाई उता एकैमा एकै ग्रुप बनाएर उता राखेर उता पढाउने गरेका छौँ।
कक्षा 2, 3, कक्षा 4 का विद्यार्थी एकै कोठामा हुँदा चाहिँ कक्षा 4 का विद्यार्थी कति हुनुहुन्छ भनेर त्यहाँ चाहिँ 3वटा विद्यार्थी चाहिँ हात खडा, कक्षा 4मा चाहिँ हात माथि गरेका अवस्था देखियौँ। कक्षा 4मा यी बाबुहरू 5वटा, अनि कक्षा चाहिँ 1, 2, 3 सँगै भएका विद्यार्थीहरू चाहिँ 4 जना त्यहाँ देखियौँ।
हजुर,
के हो यो अवस्था? आधा विद्यार्थी अलग र आधा विद्यार्थी अलग, के सर यो अवस्था के हो?
यो मेन कारण के हो भने अब उनीहरूको चाहिँ अलि लेभल चाहिँ नि कम भएकोले होइन, अब उनीहरूको चाहिँ लेभल डेभलप गर्नको लागि त्यो एकैमा राखेर हामीले बेसिक लेभलबाट उनीहरूलाई चाहिँ उनीहरूको गुणस्तर चाहिँ उस्कास्न लागि उता राखेको हो। अनि ऊभन्दा यिनीहरू अलि अब ABCD चिन्ने खालको होइन, त्यो हुनाले यिनीहरूलाई चाहिँ किताबतिर लगेको, त्यसकारण
कक्षा 4मा ती 3 विद्यार्थीहरू एकै ठाउँमा देख्यौँ हामीले र ती विद्यार्थीहरू कक्षा 3बाट पास भएको कि 4मै फेल भएर चाहिँ त्यहीँ बसेको सर, के छ उहाँहरूको?
तिनीहरू आधा चाहिँ नि 3बाट आएको होइन, आधा यतै फेल भएको 4मा, 4 कक्षामा।
हजुर, ल हस्, धन्यवाद। हामी दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 सुन्दरनगरमा रहेको श्री भैरव आधारभूत विद्यालयको यो स्कुलमा चाहिँ रिपोर्टिङ गर्ने क्रममा हामी यहाँका प्रिन्सिपल अथवा प्रधानाध्यापकसँग छोटो कुराकानी गर्छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
जुन अहिले चाहिँ हामी दोधारा चाँदनी भरि नै चाहिँ स्कुलहरूमा रिपोर्टिङ गर्ने क्रममा चाहिँ यो चाहिँ सुन्दरनगरको भैरव आधारभूत विद्यालयमा चाहिँ रिपोर्टिङ गरेर आएका छौँ। यो विषयमा हामीले जुन देख्यौँ अहिले सर, यो स्कुलमा जम्मा भर्ना भएका विद्यार्थी सङ्ख्या कति छ?
31 जना
31 जना। र
बाल विकासदेखि लगेर त्यतिसम्म।
बाल विकास कक्षा 1, 2, 3, 4, 5 सम्म कति कतिजना कति क्लासमा छन्, कति कति विद्यार्थी छन् सर?
5 क्लासमा छन् 6 जना, 4 क्लासमा 6 जना, 7 जना। त्यसपछि 3 क्लासमा छन् 4-5 जना। त्यसपछि गएर 2 क्लासमा छन् हाम्रो 4-5 जना र 1 क्लासमा 3 जना जो कहिले आउँछन्, आएको छैनन् होला आज सायद। त्यसपछि गएर बाल विकासमा 4-5 जना, 5 जना कसैको एडमिसन भएछ, कसैको भएको छैन। 3 जना जतिको भएछ एडमिसन, आउने 5 जना छन्।
हाम्रो विद्यालयमा शिक्षक सङ्ख्या कति सर?
हामीहरूको स्थायी दरबन्दी चाहिँ 2, त्यसपछि राहत 1, त्यसपछि गएर नगर स्तरीय नगर अनुदानबाट निजी भनौँ 1 जना र बाल विकास 1 जना र 1 जना चाहिँ विद्यालय कर्मचारी, सहयोगी कर्मचारी।
जम्मा कति? 6 जना।
5 जना स्टाफ, शिक्षक टिचिङ स्टाफ, 1 जना चाहिँ कर्मचारी, कार्यालय सहयोगी।
जम्मा 6 जना। जुन अहिले चाहिँ हामी रिपोर्टिङ गर्ने क्रममा सर एउटै क्लासमा 3वटा अथवा 4वटा विद्यालय कक्षा कोठाका चाहिँ विद्यार्थीहरू चाहिँ एकै ठाउँमा देख्यौँ र त्यो चाहिँ क्लास कोठामा जाँदा चाहिँ त्यो क्लास
किन भन्नुभयो होला? त्यो किन हो भनेपछि त्यो चाहिँ जुन जसको सिकाइको स्तर अलि न्यून छ नि, तिनीहरूलाई एउटैमा राखेर चाहिँ पढाउने गरेको छौँ। केही एक हप्ता जति भयो तिनीहरूलाई सुरुको स्टार्टिङ 1-2 महिना त्यसरी पढाएर त्यसपछि आफ्नो आफ्नो क्लासमा उ गर्ने त्यो योजना बनाएको छौँ हामीले। तर चाहिँ कक्षा कोठा चाहिँ एउटा पुगिरहेको छैन, 1 र 2लाई हामीले त्यसैमा राख्ने गर्छौँ अक्सर गरेर। किनभने त्यो वाला भवन चाहिँ जीर्ण भएछ, पुरै चुइने भएछ। त्यसपछि अरू कक्षा कोठा नपुग्ने भयो हुनाले 1 र 2लाई त्यहीमा राख्छौँ हामीले।
जुन अहिले चाहिँ हामी दरबन्दी लगाएर एक यहाँका कार्यालय सहयोगी लगाएर 5जना शिक्षक भन्नुभयो, 6जना शिक्षक भन्नुभयो, हामीले 5जना देख्यौँ, एकजनालाई।
एकजना छुट्टीमा बस्नुभएको छ, जुन पहाड देउता पूजा भनेर हिजो मात्रै आजदेखि बिदा लागु हुने गरी जानुभएको हो।
जुन अहिले यो सरकारी स्कुलमा सर, जुन यहाँका स्थानीय अथवा यहाँका अभिभावकहरूले चाहिँ यो सरकारी विद्यालयमा विश्वास गरेर अथवा विश्वास नगरेर यो स्कुलमा भर्ना नगर्नुको खास कारण के हो? यो टिचरहरूमाथि विश्वास नभएको कि के हो सर?
अब यसको मूल कारण के भन्नुपर्छ भने हामीले यही विद्यालयमा मैले सुरुमा आउँदाखेरि 150-60 जना पनि पढाएको हौँ सुरुमा। भनेपछि अहिले यस्तो हुनुको कारण छ मेन चाहिँ के भनेपछि गरिबीको स्तर यहाँ ज्यादा छ। गरिबी हुँदाहुँदै पनि किनभने निजी स्कुलतिरको जो झुकाउ छ, किनभने सरकारीमा केही पनि हुँदैन र यहाँ सुविधा त सम्पूर्ण छ, बसाइको सुविधा छ, पङ्खाहरूको छ, भवनहरू व्यवस्थित छ, तर अरू जस्तो व्यवस्थित नभए पनि राम्रै छ। तर चाहिँ के हुन्छ भनेपछि गरिबी जो सबभन्दा लास्ट स्तरका हुन्छन् त्यो मात्रै स्कुल पठाउँछन्, जो कि फ्रीको सामान भेटाएपछि कसैले पनि के गर्नु खोज्छ त त्यसलाई हेला गर्छ। किन भनेपछि फ्रीमा पाएको जे गर्दा पनि हुन्छ, आउँदा हुन्छ नआउँदा हुन्छ, त्यस्तो हुन्छ, त्यस्तै स्तरका मात्रै आउने गर्छन्। नत्र अरू चाहिँ राम्रो स्तरका चाहिँ अब त्यही एउटै घरकोले निजी स्कुलमा पढाउँदाखेरि सब तयारीका साथ आउँछन् भने यहाँ एउटा कापी हुन्छ, अर्को के कलम हुन्न, एउटा दुई भाइ बहिनी एउटै कापी हुन्छ, दुईवटा कलम, दुईवटाको एउटै कलम हुन्छ, एउटाले अर्कोलाई माग्छ अर्कोलाई माग्छ, त्यस्तो कन्डिसन छ। जो कि हामीले यहाँ ड्रेस दिने गर्छौँ, ब्यागहरू दिने गर्छौँ, खाजाको व्यवस्था हुन्छ, प्रत्येक दिन रुटिन अनुसार हामीले खाजाको व्यवस्था गरेका छौँ। खाजामा चाहिँ कहिले खिचडी हुन्छ, कहिले चाहिँ अन्डा दिन्छौँ, कहिले फलफुल दिन्छौँ, रुटिन अनुसार त्यसरी दिने गरेका छौँ। तर पनि त्यति आकर्षित हुन सकेका छैनन्।
जुन अहिले दोधारा चाँदनी नगरपालिकामा जुन एउटा चाहिँ शिक्षा समिति भन्ने छ, शिक्षा समितिमा यस्ता व्यक्तिहरू छन् कि जो शिक्षाको क्षेत्रमा चाहिँ डाइनामिक ऊ चेन्जै गर्ने अवस्था भएका व्यक्तिहरू छन् र हामी त्यो शिक्षा समिति गठन गरिसकेपछि हामी चाहिँ दोधारा चाँदनीको शिक्षा स्तरमा चाहिँ हामी कायट पलट गर्छौँ भनेर शिक्षा समिति एकतर्फ लागिराखेको छ र ग्राउन्ड लेभलमा आउँदा चाहिँ विद्यालयको यो अवस्था छ। के हो साँच्चीकै यो स्कुलमा चाहिँ शिक्षा समिति कतिचोटि अनुगमन गर्न आएको छ?
अहिलेसम्म मैले थाहा भए अनुसार 3 वर्ष पहिला एकचोटि अब वडा अध्यक्ष आउनु त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन, अब शिक्षा समितिको भए पनि नभए पनि, तर चाहिँ अहिलेसम्म एकचोटि त्यसले पहल गर्छ। अभिभावकलाई राखेर सुरुको सेसनको सुरुमा चाहिँ त्यो गर्ने कोसिस गर्छौँ, एकचोटि राखिन्छ एक वर्षमा। तर चाहिँ शिक्षा समितिको तर्फबाट त्यस्तो छैन। अब भन्नु र गर्नुमा धेरै फरक हुन्छ, किनभने व्यापार सैद्धान्तिक कुरा भन्नु र मुखले बोल्नु र व्यापारमा उतार्नु धेरै फरक हुन्छ। किनभनेपछि त्यो अब त्यस्तो भिजन भएको मान्छेहरू हुनु पऱ्यो त्योमा, त्यसपछि कसरी परिवर्तन गर्ने त्यस सम्बन्धी अनि योजनाहरू हुनु पऱ्यो। त्यसपछि अब कहिले हेरे बित्तिकै छट्के हेर्ने जाने बस 1-2 महिनासम्म थन्किएपछि त्यो त्यसरी त बन्दैन नि त।
यो विद्यालयको विद्यार्थी सङ्ख्या देखेर हजुरलाई साँच्चीकै के पढाउन मन लाग्छ सर?
अब विद्यार्थी सङ्ख्या र त्यति 150-150 पढाएको मैले भनेपछि अहिले यति 30-35 जना आउनुमा त त्यो खासै त्यति मन त लाग्दैन। अब त्यो पनि अब हामीले अब हाम्रो उसको कुरा हुनु, हाम्रो पेसाप्रति हुनु पर्यो, त्यस लगनशील हुनु पर्यो। त्यसले गर्दाखेरि त विद्यालय त आउनै पर्यो, हामीले आफ्नो तर्फबाट कोसिस त गर्नै पर्यो। अब त्यही पनि अब त्यो अभिभावकलाई यो सबभन्दा बढी त अशिक्षा र गरिबीको कारणले नै हो, जनचेतनाको कमीको कारणले नै हो। किनभने सरकारले यत्रो लगानी गरेको छ भनेपछि उनीहरूले पनि यो प्रति केही अपनत्व लिन सक्नुपर्छ, किनभने यो पनि हाम्रै हो भन्ने कुरा।
यो अन्तिम प्रश्न रहनेछ हजुरलाई। हजुरलाई स्थानीय सरकार र शिक्षा समितिलाई के भन्न चाहनुहुन्छ?
त्यो निरन्तर अनुगमन गरिरहनुपर्छ। अनुगमन गरेर तर्साउने खालले त्यो अनुगमन गरेर पनि हुँदैन, सल्लाह सुझावसहित त्यसलाई राम्रोसँग व्यवस्थित गर्ने खालको योजनासहित आउनुपर्छ शिक्षा समिति, मलाई जहाँसम्म लाग्छ।
हस्, धन्यवाद।